पहिलो कुरा के छ भन्दाखेरि हामी डक्टर हो, डक्टर भएपछि बेसिक रूपमा पेसेन्ट केयर दिने चाहिँ क्लिनिकल अरू व्यवस्थापन पार्ट आफ्नो ठाउँमा हुन्छ, अरूबाट आफ्नो ठाउँमा हुन्छ। पेसेन्टलाई क्लिनिकली चाहिँ के कस्तो हुन्छ, कस्तो रोगको बारे बेसिक रुट ग्राउन्ड रुटमा काम गर्ने काम चाहिँ हामी डक्टर नै हुन्छ। पेसेन्टलाई के गर्दा राम्रो हुन्छ, उसको रोग कसरी ठिक हुन्छ, के उपचार गर्दा ठिक हुन्छ, अनि यो पार्टमा पनि हस्पिटलमा चाहिँ के गर्दा राम्रो हुन्छ भन्ने कुरा चाहिँ डक्टरलाई पनि थाहा हुन्छ सायद है। तर अब यो प्युठान हस्पिटलको धेरै त थाहा छैन। म एक वर्ष अगाडि पनि यहाँ आएको थिएँ, एक वर्ष 3 महिना काम गरेर गएँ रेसिडेन्ट्सको रूपमा। फेरि एक वर्षपछि अहिले छात्रवृत्ति करारमा आएको छु।
माइक अलि माथि लानुहोस्।
छात्रवृत्ति करारमा चाहिँ अहिले आएको छु। अब 3 वर्ष अगाडि आउँदा मलाई 7जना कन्सल्टेन्ट हुनुहुन्थ्यो, 10जना चाहिँ मेडिकल अफिसर हुनुहुन्थ्यो त्यति बेला है। अब त्यति बेला चाहिँ हब हस्पिटलमा बनाउनु भयो, ठिकै छ, सबै कुरा भयो। तर अहिले म आउँदाखेरि अहिले हामी दुईजना मात्र कन्सल्टेन्ट छ, प्लस 5जना मात्र मेडिकल अफिसर हुनुहुन्छ। अब यसरी डक्टर चाहिँ घट्नुमा चाहिँ खास अब यहाँ कस्तो छ भन्दाखेरि पेसेन्ट फ्लो दिनमा चाहिँ 150-200 जना हुन्छ है, इमर्जेन्सीमा त्यस्तै 30-40 जना हुन्छ। अब इमर्जेन्सी भयो, अब लेबर रुम डेलिभरीमा त्यस्तै पेसेन्ट फ्लो छ। अहिले हामी दिनमा मैले दैनिक औसतमा म एक्लैले हेरेँ चाहिँ 70जना ओपिडी पेसेन्ट हेर्छु, एक्लैले हेर्छु, एक्लैले 70जना औसतमा। इमर्जेन्सीमा 24 घन्टा काम, इमर्जेन्सीमा प्रत्येक केसमा आफै एटेन्ड गरेको हुन्छ, जहाँ चाहिँ 25 देखि 30 जना पेसेन्ट आइरहेको हुन्छ। अनि त्यहाँ मात्र नभएर इनपेसेन्टको आफ्नै राउन्ड गरेको हुन्छ, म मात्र नभएर अर्को अनि 24/7 24 घन्टा, सो एभ्री डे आइतबारदेखि शनिबारसम्म प्रत्येक घन्टा अङ्कलमा आफै गरेको हुन्छ, दिन होस् कि रात होस् थाहा छैन। यहाँ आएपछि मैले हार्डली कुनै दिन 6 घन्टा राम्रो सुत्यो, एक दुई दिन मात्र होला, ताकि म बिहान राति 12 बजी 6 घन्टा 6 बजीसम्म आरामले सुत्यो भने एक दुई दिन मात्र भेट्यो होला। तर प्रत्येक दिन राति चाहिँ के हुन्छ भन्दाखेरि सबै दिन डिस्टर्ब भएको हुन्छ। म मात्र नभएर अब अर्को कन्सल्टेन्ट डक्टर हुन्छ, डक्टर आशिका हुनुहुन्छ, उहाँ पनि एकजना कन्सल्टेन्ट, दुईजना कन्सल्टेन्ट हुन्छ, उहाँ चाहिँ लेबर रुम हुन्छ, इमर्जेन्सी सिएस हुन्छ, उहाँ ओपिडी केसहरू हुन्छ। प्रत्येक दिन चाहिँ उहाँको हामी दुइटाको यस्तो अवस्था छ। तर यहाँ अब के भन्नु भन्दाखेरि पेसेन्ट चाहिँ 150-200 जना दिनमा फ्लो हुन्छ, एकजना डक्टरले दिनमा 70जना केस, 60-70जना केस हेरेको हुन्छ, मेडिकल अफिसर 4-5जना मात्र छ, उहाँहरू पनि इमर्जेन्सी हेर्नुपर्छ, वार्ड हेर्नुपर्छ, ओटीमा एसिस्ट गर्नुपर्छ। अब मेन पावर यति कम छ, मेन पावर यति कम गर्दा गर्दा पनि हामी डक्टरले यति सेवा दिँदा पनि तपाईँले चाहिँ अब मेन पावर अब तपाईँहरू सोध्नुभयो कि डक्टरले एटेन्ड गरेर भन्छ, अब डक्टर चाहिँ कहाँबाट ल्याउने भन्ने कुरा चाहिँ कसले खोजेको छ भन्नु त आफै है। यो हस्पिटलमा चाहिँ डक्टरको सङ्ख्या यति कम रहेछ, एउटा डक्टर भागमा चाहिँ दैनिक 30 देखि 70 देखि 100जना केस हेर्नु पर्दो रहेछ है। एउटा डक्टर एक ठाउँ मात्र नभएर ओपिडी पनि उसले हेर्नुपर्छ, इमर्जेन्सी पनि उसले हेर्नुपर्छ, वार्ड पनि उसले हेर्नुपर्छ, इमर्जेन्सी पनि उसले हेर्नुपर्छ, ओटी पनि ऊ जानुपर्छ, लेबर रुम पनि ऊ जानुपर्छ। एउटा डक्टर 5-6 ठाउँ दौडेको छ है। जुन कुनै यस्तो हस्पिटल जाने 8 देखि 10जना मेन पावर चाहिन्छ, त्यसको काम एउटै डक्टरले गर्दा गर्दा पनि अब डक्टर 24 घन्टा पनि पेलेको छ, त्यसमा पनि एक्स्ट्रा फेरि ड्युटी भन्छ हाम्रो नेपाल सरकार जति दिएको छ त्यतिमा मात्र अझै त्यतिमा पाएको छ, एक्स्ट्रा केही पनि पाएको छैन अझैसम्म। यो पनि कुरा राख्नुहुन्छ है, राख्न चाहन्छु। अनि दोस्रो कुरा चाहिँ अब सातजना कन्सल्टेन्टबाट घटेर दुईजना मात्र भएको छ। अब यो यस्तो इन्भाइरोमेन्ट रोक्नु भने दुईजना बसेको छ त्यो पनि थाहा छैन। दोस्रो कुरा चाहिँ अब यहाँ भएको अब भर्खर पनि एकजना हाम्रो डक्टर त सरुवा गर्दा भयो, डक्टरलाई चाहिँ किन सरुवा गर्यो, कसरी इन्भाइरोमेन्ट नदिएर सरुवा गर्यो कि थाहा छैन मलाई। अब डक्टर सरुवा भयो भने उहाँको चाहिँ रिप्लेसमेन्ट गर्नु पर्दैन त है। बल्ल बल्ल डक्टर आउँछ, आएको डक्टर पनि पठाइन्छ। अब 7जना डक्टरमध्ये दुईजना डक्टर आएको छ, दुईजना डक्टर पनि बिहानदेखि साँझसम्म एकदम पेलामा गएको छ। अब यो कुरा चाहिँ जुन पहिला 7जना 10जना 7जना कन्सल्टेन्ट आउँथ्यो, उहाँ चाहिँ मेरै पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट आउनुभएको दाइ दिदीहरू हो। उहाँले के भन्नुहुन्छ भन्दाखेरि प्युठान अस्पताल उस्तै छ कि के गर्नु भनेर सोध्नुहुन्छ है। किनभने म त उहाँसँग 2 वर्षदेखि सुनिरहेको मान्छे, मैले भन्छु अब चाहिँ यस्तै होला, परिवर्तन हुन्छ, उनीहरूले समयले देखाउँछ, तर पहिला तपाईँको कुरा जस्तो थियो अहिले पनि त्यस्तै छ भन्छु। अब यो परिवर्तन कहिलेसम्म हुन्छ र डक्टरलाई यहाँसम्म डक्टर यहाँ बस्ने वातावरण जुन छ त्यो चाहिँ कहिलेसम्म बनाउनुहुन्छ, म त्यही भन्छु सोध्न चाहन्छु। 5जना मेडिकल अफिसर र 2जना कन्सल्टेन्टको घरमा वर्षेनी 60-70 हजार बिरामी, दिनमा 150 देखि 200 जना बिरामी त हेरिरहेको छ त। एउटा मात्र हामी पनि मान्छे हो, मान्छे त हो, सबैजना मान्छे त हो नि, यहाँ जो सबैजना मान्छे हो, मान्छेलाई खाना पर्छ, सुत्न पर्छ है, अलिअलि चाहिँ उसलाई रेस्ट पनि चाहिन्छ, त्यो पनि त्यति पनि छैन, 24 घन्टा दौडेको छ। अब त्यति हुँदाहुँदै पनि अब सेवा दिन सक्दैन भने अरू मेन पावर ल्याउने जिम्मा चाहिँ कसको? दरबन्दी चाहिँ एकजना मात्र छैन, सरकारी अस्पतालमा एकजना पनि मेडिकल अफिसर अथवा कन्सल्टेन्टको दरबन्दी नभएको सायद यहाँ होला, किनभने थाहै त्यहाँ एकजना पनि छैन, सबै करारबाट आएको हो, करारै धानेको छ। करारै म जस्तो डक्टरमा आएँ, अब अर्को वर्ष म छोडेर म त्यहाँ धेरै बस्दिनँ, एक वर्ष बस्नु 2 वर्ष बस्नु थाहा छैन मलाई, म छोडेर गएँ भने अर्को डक्टर त रिप्लेस गराउनुपर्छ, नेपाल सरकारबाट आउने नआउने आउने कुरा थाहा छैन। अब अर्को वर्ष कुनै कन्सल्टेन्ट डक्टर आउँछ भने पनि उहाँले चाहिँ यहाँ डक्टर बस्ने वातावरण जुन निर्माण हुन्छ त्यसको जिम्मेवारी चाहिँ कसले लिन्छ, त्यो मलाई उत्तर दिनुहोस् त। ल कुनै हाम्रो डक्टरबाट दिन सुविधाहरू है, हामी 24 घन्टा काम गरेको हुन्छ, 7 दिन काम गरेको राम्रो छुटेको हुन्छ, त्यो म भनिदिन्छु, म भनेको हुन्छु। कुनै एउटा मेडिसिन केस, म मेडिसिन डक्टर हो, कुनै म आएको 4 महिना भयो, कुनै एउटा मेडिसिन केस ओपिडी होस् इआर होस् वार्डमा ए मैले एटेन्ड गरेको छैन भन्ने चाहिँ एउटा बिरामी ल्याएको छ, एउटा मात्र बिरामी ल्याएको छ। 4 महिनामा मैले 10,000 भन्दा बढी बिरामी हेरेँ यहाँ, एउटा केस चाहिँ यो डक्टरले एटेन्ड गरेको छैन भने एउटा मात्र बिरामी ल्याएको छ, सिङ्गल बिरामी।
सामान्य हुन्छ। यसरी सेवा दिँदा दिँदै पनि होइन, अब डक्टरहरूलाई चाहिँ किन यस्तो काममा पनि पेलान गरेको छ, एक्स्ट्रा सेवा केही पनि छैन। अब पाटनबाट रेसिडेन्ट डक्टर आउनुभएको छ, अहिले पाटनबाट रेसिडेन्ट डक्टर आउनुहुन्छ, अर्को वर्ष कन्सल्टेन्ट उहाँ नै हुनुहुन्छ नि त। अब यस्तो ठाउँमा दुर्गममा जाने डक्टर उहाँ नै हुनुहुन्छ, उहाँलाई अहिले राम्ररी बस्ने पनि सेवा त दिएको छैन नि, अर्को वर्ष उहाँहरू कसरी आउनुहुन्छ यहाँ? कि त उहाँ आउनुहुन्छ कि त उहाँको साथीहरू आउनुहुन्छ। कमसेकम जति डक्टर छ अहिले उहाँले डक्टरलाई त राम्ररी हेर्नु पऱ्यो नि त। अनि डक्टरहरू जुन हुन्छ, यदि डक्टर गयो भने त रिप्लेस गर्नु पर्दैन त। रिप्लेस गर्ने कति हो? एक वर्ष भइसक्यो, 10जना मेडिकल अफिसर 5जना छ, 5जनाबाट रिप्लेस गर्ने कसरी बल गर्दैन, काम मात्र गरेको छ, जतिजना छ त्यतिजना मात्रै पेलाएर हुन्छ त है। अब यही नै हो मेरो भन्ने कुराहरू। अब यसमा चाहिँ अब डक्टरहरू मैले निष्कर्ष भन्दा डक्टरहरू काम गरेर आएको हो, हाम्रो केही पनि हुँदैन है। हामी टेक्निकलमा मान्छे हो, दायाँ हाम्रो केही पनि थाहा हुँदैन, भर्खर पास भएको डक्टरहरू हो, दायाँमा केही पनि थाहा हुँदैन, हामी जान्छौँ काम गर्छौँ, दायाँमा केही पनि हुँदैन। काममा हामी रमाउने मान्छे हो, काममा हामी रमाउँछौँ, हामीलाई त्यस्तो केही पनि लाग्दैन है। तर एटलिस्ट हामीलाई इन्भाइरोमेन्ट चाहिँ दिनुहोस् है, काम गर्ने इन्भाइरोमेन्ट चाहिँ दिनुहोस्, त्यति मात्रै हो। धन्यवाद।
धन्यवाद डाक्टर रामचन्द्र पन्थी, उहाँले आफ्नो भनाइहरू राखेर दिइसक्नु भएको छ।
भनेका छन् कि 9वटा स्थानीय तहहरूमा आफ्नो 15 शैय्याको हस्पिटल कसरी बनाउने भन्नेमा उहाँहरूको ध्यान छ। त्यहाँबाट यहाँ रिफरको रूपमा सबै बिरामी हस्पिटलमा पठाउँछौँ, तर यो हस्पिटलको विकास गर्नुपर्छ भन्ने कुरातिर ध्यान छैन। त्यहाँतर्फ स्थानीय तहका प्रमुखहरू ध्यान हुनु पर्यो, त्यहाँ ध्यान दिनु पर्यो। र प्युठान नगरपालिकाभित्र भएको यो हस्पिटललाई विशेष गरेर प्युठान नगरपालिकाले अलिकति ध्यान दिन सक्यो भने अलिकति यसको केही सुधार हुन सक्ला। र हस्पिटलमा धेरै कुराहरू यहाँ आए, सञ्चारकर्मीहरूले नेगेटिभ कुराहरू बाहिर आयो भन्ने कुरा पनि यहाँ सुन्ने हो। प्युठान हस्पिटलमा बेड अभाव भयो, बेड अभावको कारणले गर्दा बिरामीले दुःख पाए भन्ने कुरा राज्यको ध्यानाकर्षण गराउने कुरा होला, सकारात्मक कुराको निम्ति अगाडि बढेको छ। त्यसलाई चाहिँ प्युठान हस्पिटलमा भएका राम्रा कुराहरू सञ्चारकर्मीले नउठाए होइन, मजासँग उठाएछन्। तर हस्पिटलभित्र हस्पिटल प्रशासनमा हुने कुनै कमी कमजोरीका कुराहरू बाहिर आउँदा नेगेटिभ रूपमा लिन भएन। र हामी हस्पिटलमा धेरै कुराहरू उठाएका छौँ, हिजो पनि उठायौँ र आज पनि सञ्चारकर्मीको तर्फबाट उठाइन्छ। र त्यहाँ प्युठान हस्पिटलमा कहिलेकाहीँ हामी रिपोर्टिङ गर्दै जाँदा त्यहीभित्रका कर्मचारीले, त्यहीभित्रका चिकित्सकहरूले त्यहाँ बाहिरको मेडिकलमा सिफारिस गर्दा यो किन गर्नुभयो, तपाईँले सुविधा त्यही दिने बेलामा भनेर भयो भन्ने कुरालाई त्यसलाई अन्यथा लिनु भएन। र हामीले धेरै समयमा मैले एउटा कान्तिपुरमा रिपोर्टिङ गर्दा हस्पिटलभित्र किनेको गुणस्तरीय सामान भएन भनेर त्यहाँको त्यो सिलाउने धागो, शल्यक्रिया गरिसकेको धागो, यो धागोले यहाँ सिलाउन पर्दैन, यो इन्फेक्सन हुनसक्छ, यो बाहिरबाट किन्नुपर्छ भनेर रिफर गर्दा एउटा चिकित्सकले के भन्नुभयो, योले चाहिँ रिफर हुन्छ, हामी यसलाई सिलाउन सक्दैनौँ, इन्फेक्सन हुनसक्छ भन्नुभयो। फेरि अर्को नयाँ आएकोलाई के भन्नुहुन्छ भन्दा, हेर्नुहोस् यो त यहाँभित्रको कमिसनको खेलको कारणले बाहिर गयो, म यहाँ आइसकेपछि यसलाई सुधार गरेँ। यो धेरै कुरा, सबभन्दा धेरै कुरा हस्पिटल प्रशासनभित्रको तपाईँहरूको एउटै सुर, एउटै ताल, एउटै लय नभएको कारणले गर्दा धेरै प्युठान हस्पिटलमा भद्रगोल छ भन्ने कुरा आम प्युठानी जनतालाई पुगेको छ। पहिलो कुरा यो विकास समिति, तपाईँहरू प्रशासनहरूले जति छ तपाईँहरूले यसलाई हस्पिटलको कर्मचारी बिचमा एक मना एउटै सुर लय तालमा हिँडेर जमर्को गर्नुहोस्, यसले प्युठान हस्पिटल राम्रो छ, यहाँबाट सेवा हुन जान्छ भन्ने सन्देश बाहिर जान सक्छ। र अर्को कुरा प्युठान हस्पिटल हामीमा मात्रै होइन समस्या, यहाँ धेरै खालको हाम्रो व्यवस्थासँग, हाम्रो बजेटसँगको समस्या छ। आज हामी गाउँ गाउँमा जाने हो भने बाटोको अभावको कुरा गरेका छौँ। त्यस्तै गरेर हाम्रो प्युठान हस्पिटल पनि 50 शैय्याको एउटा नाम मात्रको भयो, त्यहाँ विशेषज्ञ जुन खालको दरबन्दी हो दरबन्दी छैन, भौतिक पूर्वाधार छैन। र हामी जनताहरू हामी सेवा गरेको कस्तो छ भन्दा त्यो खालको अपेक्षा राखेर त्यहाँ आउँछौँ, नआउँदाखेरि गुनासो भएको। तर यसलाई चिर्नको निम्ति, राजनीतिक व्यवस्थाको निम्ति यसलाई अलिकति चाहिँ जो तहमा संसदहरू हुनुहुन्छ, मन्त्रीहरू हुनुहुन्छ, त्यो व्यवस्थापन गर्न जाँदाखेरि यसको अलिकति चाहिँ यसलाई प्रतिस्पर्धाको हिसाबले प्युठान हस्पिटलको समस्या नीतिगत तहमा पुगेर बजेट तहमा त्यहाँ पुगाएर हस्पिटल चाहिँ बनाउने कुरा अब टेन्डर प्रक्रियामा छ। यहाँ पूर्व मेयर साहबहरूले धेरै जन्म गर्नुभयो त्यो हस्पिटलको चाहिँ टेन्डर खोल्नको निम्ति, आइए रिपोर्ट बनाउनको निम्ति। यसलाई अलिकति हुने हो भने त्यसको गुनासो हुन सक्दैन। मलाई लागेको हस्पिटल ड्युटीको टाइममा त्यहाँ चाहिँ त्यही हस्पिटलमा काम गर्ने बाहिर जाने सन्दर्भमा त्यो प्रशासनले अलिकति निगरानी दिने गरेर एउटा सकारात्मक सन्देश बाहिर फैलाउने हो भने आम प्युठानीले यहाँबाट सेवा पाउन सक्छन्। र हाम्रो एउटा राज्य व्यवस्थाको नै दरबन्दी अनुसारको यहाँ चिकित्सक हुनुहुन्न, कर्मचारी हुनुहुन्न र अलिकति भिडभाड चाहिँ 114जना अलिक त्यो विशेषज्ञ भन्दा पनि अरू विभिन्न किसिमका अरू प्रशासनमा काम गर्ने भएको कारणले यसको यो खालको कुरा अगाडि गएको हो। र यसलाई चाहिँ यो सकारात्मक रूपमा अगाडि बढ्नको निम्ति प्रशासन चाहिँ एक मना एक मनले चाहिँ एउटा लय र तालमा अगाडि बढ्यो भने यसको सुधार हुन सक्छ। र यति नै हो, धन्यवाद।
अस्पतालका समस्याहरू के के रहेछन्, आगामी दिनमा हामीले कसरी जानुपर्ने छ भन्ने कुरोको पनि हामीले धेरै जानकारी प्राप्त गरेका छौँ र यहाँ मान्यज्यूहरू पनि उपस्थित हुनुभएको छ। मलाई के लाग्छ भने हामीले दुईटा विषयमा चाहिँ अलिक बढी सोच्नुपर्छ जस्तो लाग्छ। एउटा नीतिगत विषय यहाँले जुन भन्नुभयो, अहिले यो 50 शय्याको अस्पतालको रूपमा विकास हुँदैछ। वास्तवमा अलिकति जग्गा पनि थोरै रहेछ यहाँ चाहिँ, म पनि एक दुईचोटि त्यहाँ गइसकेको छु, अनि जग्गा पनि थोरै रहेछ। अहिले आइएको प्रक्रियामा छ। त्यो बिल्डिङ आउने साल चाहिँ यो बहुवर्षीय ठेक्कामा परेर छ। मलाई लाग्छ आउने साल यो क्रमशः यो बिल्डिङ बनाउन सुरु हुन्छ, 50 शय्याको अस्पताल सुरु हुन्छ। र नीतिगत समस्याहरू के के छन् भन्ने कुरो चाहिँ नीतिगत लेभलमा मिलाउनु पर्ने हुन्छ। अघि आए अहिले निक साइमनले जुन छ त्यो सपोर्टबाट चाहिँ अहिले अस्पताल चलिरहेको छ। 2083 सालपछि हामी के गर्ने, यो अस्पताललाई कसरी दिगो बनाउने भन्ने कुराहरू पनि आएका छन्। मलाई के लाग्छ भने यो विषयमा चाहिँ हामी नीतिगत रूपमा के के गर्न सकिन्छ भनेर छुट्टै बसेर छलफल गरेर मान्यज्यूहरू यहाँ आउनुहुन्छ र यो प्रादेशिक अस्पताल भएको कारणले गर्दाखेरि हामीले त्यहाँबाट निकै ठुलो बजेटहरू ल्याउन सक्ने अवस्था छ र त्यहाँबाट पनि बजेट ल्याएर हामीले सञ्चालन गर्न सक्छौँ जस्तो लाग्छ मलाई। यसमा समस्या हुँदैन, तर नीतिगत रूपमा चाहिँ हामी क्लियर हुनु पर्यो है। एउटा के गर्ने भन्ने कुरो चाहिँ भिजन चाहिँ हुनैपर्छ। त्यो भिजन लिएर अगाडि बढ्यो भने हामी सफल हुन्छौँ जस्तो लाग्छ। यसरी अगाडि बढ्यो एउटा नीतिगत रूपमा चाहिँ। अनि दोस्रो कुरो भनेको व्यवस्थापनको कुरो अहिले गर्नुपर्छ साथीहरूले। जस्तो दरबन्दी प्रदेश सरकारले स्वीकृत गरेको छ, यो लेभलको डाक्टर साहेबहरू मेसुहरू हुनुहुन्छ भनेर खोइ त हामीले खोइ ल्याउन सकेको त, खोइ पठाउन सकेनौँ। यस विषयमा मान्यज्यूहरूले प्रदेश सरकारमा त्यहाँ स्वास्थ्य मन्त्रालयसँग कुरा उठाउनुपर्छ। किन भन्दाखेरि दरबन्दी स्वीकृति भइसकेपछि दरबन्दी अनुसारको कर्मचारी ल्याउने दायित्व पनि वास्तवमा पठाउने दायित्व प्रदेश सरकारको, प्रदेश मन्त्रालयको हो। यो उहाँहरूले पठाउनै पर्छ। कति दिनसम्म यो आएको कुरो नेक्स्ट टाइम अथवा अरू संस्थाहरूले पठाएर हामी कति दिनसम्म टिप्ने वास्तवमा यो कुरामा चाहिँ यहाँहरूले चाहिँ विशेष मनन गर्नुहोला र यो विषयमा तपाईँ हामी सबै लाग्नुपर्छ र दरबन्दी अनुसारको मान्छे डाक्टर साहेबहरू र कर्मचारी ल्याउन सक्यो भने मलाई लाग्छ यो अस्पताल स्मुथली चल्छ। अब आयो अर्को कुरो भनेको इन्टरनल गभर्नेन्सका कुराहरू छन्। जस्तो अघि धेरै कुराहरू आएका छन्, हामीले त्यहाँभित्रको जुन गभर्नेन्स छ त्यहाँभित्रको आर्थिक पारदर्शिताका कुराहरूदेखि लिएर सुविधाका कुराहरूदेखि लिएर त्यहाँभित्र गर्नुपर्ने सुधारहरू अहिले के छ भन्दाखेरि अहिले हामीले चाहिँ आइटीको यति धेरै विकास भइरहेछ। जस्तो टिकट काउन्टरहरू पनि हामीले चाहिँ।
प्युठान नगरपालिकाको बिरामीले त्यो 20 रुपियाँ तिर्न नपर्ने रहेछ। म अस्ति मैले ब्लडको चेक जाँच गरेँ। ब्लड चेक गर्ने बेलामा मैले प्युठान भनेर ठेगाना दिएँ। ठेगाना दिँदाखेरि तपाईँलाई पैसा लाग्दैन भनेर भन्नुभएको थियो। र मैले आफ्नै ब्लड चेक किन गरिरहेको छु भन्दाखेरि हाम्रो ल्याबमा यो ल्याब हाम्रो कति कुन स्ट्यान्डर्डको छ के छ भनेर चाहिँ विचार गर्नलाई पनि मैले ब्लड चाहिँ चेक गरिरहेको छु। ब्लडबाट यहाँ चेक हुने, चेक जाँच हुने सबै चेक गराइदिनु मेरो भनेर भनेको छु। र केही समय पछाडि म काठमाडौँ जाँदैछु र म काठमाडौँको अलि राम्रो ल्याबमा त्यहाँ पनि म टेस्ट गर्छु, हाम्रो ल्याबहरू ठिक छन् कि छैन, के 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 रिपोर्ट कस्तो निकाल्छ यो पनि हेर्दैछु। अब प्युठान जिल्लाको प्युठान नगरपालिकाको 80 जना मान्छे पुग्नुको पछाडि के होला भन्नेतिर म लागेँ। प्युठान नगरपालिकाको भने पछाडि आइडेन्टिटी कार्ड देखाउनु पनि नपर्दो रहेछ, केही पनि नदेखाएर प्युठान भने पछाडि पुग्दो रहेछ, त्यो पुष्टि हुनुपर्ने चाहिँ रहेछ। त्यसो हुँदाखेरि यो अरू पालिकाबाट आउने साथीहरूले पनि ठेगाना प्युठान लेख्नुभयो कि मलाई यतातिर पनि मेरो ध्यान गइरहेछ। बरु योभन्दा स्वास्थ्य बिमाकै कुरा अघि मेयर साहबले कुरा गर्नुभयो, स्वास्थ्य बिमाकै कुरा गर्दाखेरि एउटा बिरामीले त्यो 20 रुपियाँ छुट हुनुभन्दा त्यो 5 जना परिवारलाई नै त्यो स्वास्थ्य बिमा गराइदिँदाखेरि त्यो नगरपालिकाले राम्रो चाहिँ त्यो अभियान हुन्थ्यो कि भन्ने मलाई लागेको छ, त्यसो भएको हुनाले यी सासाना विषयहरूलाई पनि हामीले हेरिरहेका छौँ। जस्तो थुप्रै कुराहरू यहाँ उठेको छ। अब अस्पताल भयो, 50 सिट बनाएको छ, 52 53 सिटमा हामीले चाहिँ फुल फेजमा चाहिँ चलाएको छ। अब 50 शैय्याको हस्पिटल बन्दैछ, बनाउने प्रक्रियामा हामी गएका छौँ। मान्यज्यूहरू दुईजना प्रदेशसभाका मान्य सदस्यहरू यहाँ उपस्थित हुनुहुन्छ। साह्रै राम्रो हामीले मौकै पाएर यहाँको आजको टेन्टेटिभ उपलब्धि तपाईँहरूको सुझाव सुन्ने कुरा र मान्यज्यूहरूको ध्यान आकर्षण गरेर हाउसमा चाहिँ कमसेकम बोल्न पठाउने कुरा, यति कुराको निम्ति नै हामी गरेका थियौँ। र यसको विषयवस्तुको गम्भीरतालाई लैजानको निम्ति पनि यो कार्यक्रम सफलदायी बनोस् भन्ने हाम्रो उद्देश्य थियो। करिब करिब यो उद्देश्यसँग हामी नजिक नजिक छौँ भन्ने हाम्रो बुझाइ छ। अब त्यहाँ डायलिसिसको सुरुवात गर्ने, डायलिसिस हामीले सुरुवात गर्ने भनेर हामीले भनेका छौँ, किनभने हरेक पालिकामा किडनीका पेसेन्टहरू या त अहिले लमैमा थियो, लमैमा पनि बन्द भएछ, भैरवामा चाहिँ उपचार भइरहेछ, भैरवा काठमाडौँ र निजी उसहरूमा उपचार हुने। यो उपचार विधि, यसको डायलिसिस विधि फेरि साह्रै कस्तो अप्ठ्यारो रहेछ भने 5वटा मेसिन नभइकन राज्यले स्वीकृति नदिँदो रहेछ। 5वटा मेसिन हुनु पर्यो, मेसिन निकै महँगो पर्ने रहेछ। त्यो मेसिन एउटा लायन्स क्लब, प्युठानको लायन्स क्लब जो अर्जुन कच्छपतिहरू हाम्रो चाहिँ लायन्सका साथीहरूले पहलमा चाहिँ एउटा मेसिनको एउटा पार्ट चाहिँ त्यहाँ सहयोग गर्नुभएको छ। उहाँहरूले एउटा प्रोजेक्ट प्लान पनि माग्नु भएको छ। करिब त्यो प्रोजेक्ट प्लानको 1 करोड समथिङ कति, 1 करोड कति थियो हामीले दिएको, 1 करोड 18 हजार डायलिसिसको उहाँहरूले चाहिँ पहल गरिराख्नु भएको छ। र हामीले पनि चाहिँ माथि प्रदेश सरकारले पनि यसलाई अलिकति पहल गर्नु पर्यो, ताकि चाहिँ डायलिसिस गर्नको निम्ति जिल्लै छोडेर जानुपर्ने, सबै चाहिँ फेरि एउटा मात्रै गरेर नहुने, झाँकेटाडी धेरै ल्याएर बस्न पर्ने, यस्ता पेसेन्टहरू हाम्रो धेरै बढेका छन् अहिले। त्यस कारण डायलिसिस मिसन उसको लागि सञ्चालनको लागि पनि हामीले अगाडि गर्नुपर्ने छ। अब आइसियुको भेन्टिलेटर हामीसँग छ, तर त्यसको दक्ष जनशक्ति नहुँदा भेन्टिलेटर जडान छैन। कति कुराहरू त अगाडि पनि आइसकेका छन्, यस्ता विषयहरू छन्। अब एसएनसियु भन्ने त्यो बाल बच्चाहरूको चाहिँ त्यो पनि हामीले सुरु गर्नुपर्ने, हामीसँग पर्याप्त जनशक्ति पूर्वाधार नभएको हुनाले त्यसलाई पनि समस्या भइरहेछ। अब यसको अलिक टाढासम्म सोधौँ, हामीले चाहिँ 50 सयको अहिले चलाएको छौँ, 50 सयको अर्को बन्दैछ, हस्पिटल बनाउँदैछौँ भने नर्मली हाम्रो प्युठान जिल्लाको यो अस्पतालको क्षमता 100जना बिरामीहरू 100 बेडको क्षमतामा हामी पुऱ्याउँदैछौँ, पूर्वाधारको हिसाबमा पुग्छ। त्यो पुग्दाखेरि कमसेकम अब यसले चाहिँ त्यो क्षेत्रको चाहिँ पठन पाठन, तपाईँको ट्रेनिङ लेभल हो, त्यसको चाहिँ भनौँ न डिप्लोमा लेभलसम्मको हामीले पढाउनको निम्ति कुनै पूर्वाधार अर्को पनि चाहिँ स्वास्थ्य क्षेत्रको यतातिर पनि हामी चाहिँ ध्यान दिनुपर्छ भन्ने चाहिँ लाग्छ। यस कारण यो प्युठान जिल्लाको जुन विकासको सूचाङ्कमा यो स्वास्थ्य क्षेत्र पर्ने भएको हुनाले यो संवेदनशीलका साथसाथै यसले चाहिँ मानव विकासको सूचाङ्कमा पनि यसले माथि चाहिँ लैजाने भएको हुनाले सबै जिल्लावासीहरूको, स्थानीय तहको सबैको यसमा ध्यान जान जरुरी छ। खास गरिकन स्थानीय तहका साथीहरूलाई अलिक बोलाइयो, स्थानीय तहका बोलाएकोमा उपस्थित हुन नसकेका कृष्ण खड्काले चाहिँ उहाँ बाहिर भएको हुनाले उपाध्यक्ष पठाउँछु भन्नुभएको थियो। इतबार एमसीले उहाँ पनि बाहिर हुनुहुन्छ, उहाँले उपाध्यक्ष पठाउने कुरा थियो, उपाध्यक्षले सम्पर्क गर्नुभयो। उपाध्यक्षले सम्पर्क गरिसके पछाडि त्यहाँ आउन एकदमै नसक्ने, त्यही चाहिँ जग्गा प्राप्तिको निम्ति त्यहाँ छलफल भएको हुनाले उहाँ आउनु नमिल्ने यहाँ प्रतिनिधि पठाउनु भएको थियो। प्युठान जिल्लाका प्युठान नगरपालिकाको मेयर उपमेयर दुवै हुनुहुन्थ्यो, माण्डवीको अध्यक्ष उपस्थित हुनुहुन्छ, ऐरावतीको अध्यक्ष उपस्थित हुनुहुन्छ, सर्वरानीको अध्यक्ष विशेष कामले बाटोबाट फर्किनुपर्ने स्थिति भएको चाहिँ जानकारी गराउनु भएको थियो। त्यसै गरी सरदरी नगरपालिकाको पनि हाम्रो साथी चाहिँ मेयर हुनुहुन्न, उपमेयर चाहिँ आउनुभएको थियो, प्रतिनिधि यहाँ पठाउनु भएको छ। अब यो अघिदेखि नै के किन त्यहाँ जोड गरिरहेको छ, आफ्टर 3 इयर्स 3 वर्ष पछाडि के होला भन्ने विषयलाई ध्यान आकर्षण गराउनको लागि यो कार्यक्रम आयोजना गरिएको। मलाई लाग्छ यहाँ उपस्थित भएका मान्यज्यूहरू, सबै जनप्रतिनिधिहरू, समाजसेवीहरू, अगुवाहरूले यसलाई महसुस गर्नुभएको छ भन्ने मैले बुझेको छु। अब यसपछि हामी अहिले सर्ट मिटिङहरू जो एक्जिक्युट गर्ने टाइपको मान्छेहरू जो हुनुहुन्छ उहाँहरू बिचमा फेरि इन्ट्रेक्ट गरेर यो अस्पतालको वृद्धि विकासको निम्ति हामी हरेक कुराहरूलाई या स्वास्थ्य सेवाको हिसाबमा पनि के कसो गर्ने, सेवा सुविधाको विषयमा, त्यसको पूर्वाधारको विषयमा, सरसफाइका विषयमा, यी यावत कुराहरूमा चाहिँ अलिक कङ्क्रिट चाहिँ मिटिङ गर्ने गरी यसको बृहत्तर विकासको निम्ति जोड दिनेछौँ। आज उपस्थित भइदिनु भएकोमा सबै तह क्षेत्रका सम्पूर्ण अगुवा अग्रजहरूलाई एकदम विशेष सम्मानका साथ माननीयज्यू, प्रमुख अतिथि, विशेष अतिथिज्यूलाई पनि धेरै धेरै धन्यवाद दिँदै म यो कार्यक्रमको समापन भएको घोषणा गर्छु। धन्यवाद।